ल सम्पूर्ण साथीहरूमा नमस्कार है त, गुड इभिनिङ। हाम्रो पढाइ सेवाको डिजिटल प्लेटफर्ममा साथीहरूलाई स्वागत छ। हामी अमलदारको GK खण्डमा, अमलदार आर्मीको जीके खण्डतिर हामी अगाडि बढिरहेछौँ है साथीहरू।
Recording in progress.
अस्ति हामीले ओरिएन्टेसन क्लास गऱ्यौँ, आज त्यसको सारको केही कुराहरू हामीले अस्ति गरेका थियौँ। अब आज त्यसको बाँकी खण्डमा हामी अगाडि बढ्छौँ है त साथीहरू। ल बाँकी खण्डमा हामी अगाडि बढ्छौँ। ल अमलदार जीकेमा हामीलाई सार्कको बारेमा थोरै अलिकति हामीले गरेको थियो है। अगाडि बढौँ साथीहरू। अब अमलदारको खण्डमा जीके खण्डमा हामीलाई के त सार्कको पार्टबाट, जीकेको पार्टबाट के त सार्कको खण्डबाट हामी स्टार्ट गर्दै थियौँ है साथीहरू। सार्कको पार्टबाट अगाडि बढ्नलाई हामीले फर्स्टमा हेर्नुहोस् त सार्क भन्ने हामीले लेखेको थियो है। ल हेर्नु त साउथ एसियन हो एसोसिएसन रेगुलर अफ कोअपरेसन भन्छ क्या यसलाई है, दक्षिण एसियाली क्षेत्रीय सङ्गठन सार्क है। यो हामीले भनिसकेको थियौँ। सार्कमा अब हामीले भाषाहरू पढ्नुपर्ने अवस्था थियो है, यसका भाषाहरू पढ्नुपर्ने अवस्था थियो। हामीले अस्ति थोरै गऱ्यौँ है, थोरै पार्टमा गऱ्यौँ सार्कको। यो अलिकति मैले मेटेँ अनि त्यसपछि अलिकति माथि लेखेँ है साथीहरू। ल साथीहरू, ल हेर्नु त SAARC shark भनेको है, सार्क भनेको यसरी लेख्नु पर्यो। सार्क भनेको साउथ एसियन हेर्नु त क्षेत्रीय सङ्गठन, दक्षिण एसियाली है, दक्षिण एसियाली के त क्षेत्रीय सङ्गठन सार्क भन्नु पर्यो। अब सार्कको राजधानी है, मैले एउटा बुलेटमा के लेखेँ भने सार्कको हेर्नुहोस् है, सार्कको राजधानी है, सार्कको के त साथीहरू राजधानी, राजधानी है, राजधानी, सार्कको राजधानी। अनि त्यसपछि हाम्रो सार्कको के त भाषा र मुद्रा है, भाषा हामीलाई सिलेबसमै छ, भाषा र के त मुद्राको बारेमा हामीले पहिलो मुद्रा हेर्नुहोस् त पैसा भनेको है, यसको बारेमा हामीले यहाँ डिस्कस गर्छौँ है साथीहरू। अब हामी यसमा अब एक नम्बरमा हेर्नुहोस् त, एउटा बुलेटमा गएँ म, एक नम्बरको बुलेटमा नेपाल भनेर लेखेँ हेर्नुहोस् है। एक नम्बरको बुलेटमा नेपाल भनेर लेख्नुभन्दा पहिले यतातिर देश लेखौँ है, एक साइडमा देश लेखौँ साथीहरू, देश लेखौँ है, अर्को साइडमा राजधानी लेखौँ, राजधानी लेखौँ साथीहरू है, राजधानी लेखौँ। अर्को साइडमा हेर्नुहोस् त राजधानी पछि हाम्रो के त भाषा लेखौँ, अर्को साइडमा भाषा भनेर लेखेँ मैले यतापट्टि। त्यसो भएपछि यतापट्टि साइडमा मुद्रा भनेर लेखेँ हेर्नुहोस् है, मुद्रा भनेर लेखेँ, यसरी लेखेँ है। हेर्नुहोस् है, यहाँसम्म क्लियर हुनुहुन्छ साथीहरू। एक साइडमा देश लेखेँ, देश लेखेपछि राजधानी लेखेँ, भाषा लेखेँ, मुद्रा। यसको के के हो त नेपाल, जस्तै अब यसमा हेर्नु त एउटा बुलेटमा नेपाल भनेर लेखौँ। हेर्नु त नेपाल भनेको यो सार्क राष्ट्रमा एउटा देश हो। नेपालको के हो त राजधानी भनेको काठमाडौँ हो है, काठमाडौँ राजधानी काठमाडौँ हो भनेर लेख्ने। तपाईँले यहाँबाट एउटा क्वेसन पर्छ साथीहरू, काठमाडौँ हो। अब त्यसो भएपछि यसको भाषा के हो त भन्दा हामीलाई नेपाली है, नेपाली हो भन्नु पर्यो। नेपाली भाषा के रहेछ साथीहरू? नेपाली रहेछ भाषा, नेपाली। नेपाली भाषा भइसकेपछि यसको मुद्राको नाम के हुन्छ हाम्रो? नेपाली रुपियाँ है, रुपैयाँ भन्छ क्या, रुपैयाँ भन्नु पर्यो है। यसको मुद्रा के त रुपैयाँ, हाम्रो रुपैयाँ रहेछ। अब त्यसै गरी हामी अगाडि बढौँ है, त्यसै गरी हामी केमा अगाडि बढौँ त त्यसो भएपछि पाकिस्तानको है, ल पाकिस्तान भनौँ है साथीहरू, यहाँसम्म हेर्दै हुनुहुन्छ पाकिस्तान। पाकिस्तानको राजधानी कहाँ हो त भन्दा हेर्नुहोस् त, पहिले भारत लेखौँ अनि नजिकै नजिकैको आयो भने पाकिस्तानतिर आउला है। पहिले भारत लेखौँ है साथीहरू, पहिले भारत लेखौँ अनि सजिलो गरी आउला। पहिले भारत लेखौँ है, भारत लेखौँ पहिले। भारतको के हो त साथीहरू? पहिले अर्कै थियो, मुम्बई थियो, पछि नयाँ दिल्ली भएको, नयाँ के त दिल्ली है, दिल्ली, नयाँ दिल्ली भएको, पछि नयाँ दिल्ली भएको। त्यसपछि हामी यसको के त अब यसको भाषातिर जाउँ, हिन्दी र के त अङ्ग्रेजी भन्नु पर्यो। यसको भाषा के त हिन्दी है, हिन्दी, हिन्दी, हिन्दी र के त अङ्ग्रेजी, अङ्ग्रेजी, अङ्ग्रेजी है, हिन्दी र अङ्ग्रेजी रहेछ यसको भाषा, हिन्दी र के त अङ्ग्रेजी भन्ने कुरो बुझ्नु पर्यो। यसको के त हिन्दी र अङ्ग्रेजी रहेछ। अब यसको लागि हेर्नुहोस् त, यसको हामीलाई के त यसको मुद्राको नाम भनेको रुपैयाँ हो, भारतीय रुपैयाँ भनौँ न, अझ सहज हुन्छ। के त यसको भारतीय रुपैयाँ भनौँ है, भारु भन्छौँ नि हामी, भारु भन्छौँ, भारतीय के त ल यसको मैले के लेखेँ भारतीय के त रुपैयाँ भनौँ है, यसको रुपैयाँ नि हो हुन चाहिँ भारतीय के त रुपैयाँ भारु भनेर सम्झिने है साथीहरू, भारु भनेर सम्झिने। अब त्यसो भएपछि पाकिस्तानतिर आउँ है। अब अर्को सब बुलेटमा हेर्नुहोस् त पाकिस्तान, पाकिस्तान भनेर जाउँ। पाकिस्तानको मुद्राको नाम पहिले राजधानी, पाकिस्तानको राजधानी इस्लामाबाद भनेर याद गर्ने, इस्लामाबाद भनेर याद गर्ने, पाकिस्तानको राजधानी इस्लामाबाद। इस्लामाबाद पछि हामीले भाषा के हो त उर्दू, भाषा उर्दू है, उर्दू र के त उर्दू र के भन्नु पर्यो अङ्ग्रेजी, यही माथिको पोइन्टलाई के त अङ्ग्रेजी है, अङ्ग्रेजी, उर्दू र के त साथीहरू अङ्ग्रेजी। त्यसै गरी हामी कहाँ जान्छौँ त मुद्रामा जान्छौँ। यसको मुद्रा भनेको के त हेर्नुहोस् त पाकिस्तानी भनौँ है, पाकिस्तानी तानी के त पाकिस्तानी, यसरी लेख्नु रुपैयाँ है, यसको रुपैयाँ नि हो। यसको लागि हामीले के त पाकिस्तानी रुपैयाँ, डिटेलमा हेर्नु है साथीहरू, पाकिस्तानी रुपैयाँ। अब यसै गरी हामीले अर्कोतिर जाउँ, अर्को देशतिर जाउँ, पाकिस्तानपछि श्रीलङ्कातिर आउँ है, अर्कोतिर के त श्रीलङ्का, श्रीलङ्कातिर आउँ। श्रीलङ्कातिर आइसकेपछि हामीले हेर्नुहोस् त यसको राजधानी कहाँ हो त श्रीलङ्काको राजधानी कोलम्बो भनेर याद गर्ने, श्रीलङ्काको राजधानी कोलम्बो है, कोलम्बो, श्रीलङ्काको राजधानी कोलम्बो। कोलम्बोबाट आएपछि हामी कहाँ जान्छौँ त यसको भाषा जान्नु पर्यो। यसको भाषा भनेको सिहाली भन्छ है, यसको भाषा भनेको सिहाली भन्छ, सिहाली भन्छ र अर्को पनि भन्छ सिहाली र हाम्रो के त साथीहरू तमिल, यसको सिहाली भन्छ अनि अर्को के त तमिल पनि भन्छ। अर्को यसको के त तमिल भनेको मलेसियातिर बोलिन्छ, त्यही भाषा पनि हाम्रो के त तमिल भाषा है। यसमा चाहिँ के त श्रीलङ्कामा बोलिँदो रहेछ तमिल। अब यसको लागि तपाईँले के त श्रीलङ्काको है, श्रीलङ्काको पनि के त श्रीलङ्काको रुपैयानी भन्छ, यसको पनि के भन्छ साथीहरू रुपैयानी भन्छ। श्रीलङ्काको पैसालाई के भन्छ रुपैयानी भन्छ, श्रीलङ्काले रुपैयानी भन्छ है। ल त्यसो भए अगाडि बढौँ है त। अब त्यसो भए अगाडि बढौँ साथीहरू। अब श्रीलङ्काको आइसकेपछि हामी कहाँ जान्छौँ त बङ्गलादेशतिर जान्छौँ है। बङ्गलादेशको ल बङ्गलादेश भनेर लेखौँ ल। बङ्गलादेशको राजधानी कहाँ हो त? बङ्गलादेशको राजधानी ढाका, पैसा टाका भनेर पढ्नु भएको होला होइन। बङ्गलादेशको राजधानी ढाका है, ढाका पैसा टाका भनेर याद गर्ने। बङ्गलादेशको अब भाषा के हो त हेर्नु त, बङ्गलादेशको भाषा भनेको बङ्गाली, बङ्गाली भनेर याद गर्ने, बङ्गाली भन्दा पनि भयो, बङ्गाली भन्दा पनि भयो है। यसको अब के त राजधानी ढाका। अब राजधानी ढाका भइसकेपछि यतापट्टि के त रुपियाँ टाका है, टाका लाउने हुन्छ नि हामी, टाका। राजधानी के त ढाका टाका है, ढाका र टाका, ढाका टाका, ढाका टाका, यसरी याद गर्ने है साथीहरू। ढाका र टाका यसरी याद गर्ने। यो बुलेट यतापट्टि गयो यसरी आउँछ है, हेर्नुहोस् है, ढाका र टाका। ल काठमाडौँको यता, यसको यता, यसको साइडको यता हो है। ल यसरी याद गर्नु पर्यो, ढाका र टाका। अब त्यसो भएपछि हामी बङ्गलादेशको आइसकेपछि भुटान, बङ्गलादेशको आइसकेपछि भुटानतिर जाउँ है साथीहरू। भुटानको के हो त अब सबमा जाउँ, भुटान भनेर लेख्नुहोस् है, भुटान भनेर लेख्ने साथीहरू। भुटानको के हो त त्यसो भए भुटानको अब हेर्नुहोस् त राजधानी, भुटानको राजधानी के त थिम्पू है। यो भुटानको राजधानी थिम्पू भनेर याद गर्ने, थिम्पू, भुटानको राजधानी थिम्पू। थिम्पूबाट आइसकेपछि हामी कहाँ जान्छौँ त हेर्नुहोस् त, यसको भाषा अलिकति हामीलाई झुक्क्याउँछ यसमा, जोङखा भन्छ क्या, जोङखा है, जोङखा, जोङखा भन्छ है, जोङखा भनेर भन्नु पर्यो यसको भाषा। त्यसपछि हामी कहाँ जान्छौँ त यसको मुद्रामा जान्छौँ। मुद्रामा हामीलाई अलिकति झुक्क्याउने पार्ट भनेको भुटानको नेगुल ट्रम्प भन्छ क्या साथीहरू, नेगुल ट्रम्प है। नेगुल के त नेगुल ल ट्रम्प, नेगुल ट्रम्प भन्छ है, नेगुल ट्रम्प भन्छ, यसरी नेगुल ट्रम्प लेख्नु पर्यो। त्यसै गरी हामीले मालदिप्सतिर आउँ है साथीहरू, यसको नेगुल ट्रम्प, त्यसपछि मालदिप्सतिर आउँ है। मालदिप्स, मालदिप्स, मालदिप्सको राजधानी माले है, मालदिप्सको माबाटै आउने माले, मालदिप्सको राजधानी माले फेरि है, मालदिप्सको राजधानी माले। त्यसपछि जाने कहाँ जाने साथीहरू? त्यसपछि भाषामा जाने। भाषा के हो त? दिभेई भन्छ, धिबेई है, धी हेर्नुहोस् है, धिबेही भन्छ है, धिबेही भन्छ यसको भाषा। अब भाषा गइसकेपछि हाम्रो मुद्रा के हो त? मुद्रा अलिकति फरक छ, रुफिया भन्छ, रुफिया है साथीहरू, यसलाई रुफिया भन्छ है, रुफिया भन्छ। अब यो साइडमा तलपट्टि मैले अलिकति यति लेखेँ, रुफिया भन्छ। अब रुफिया भनिसकेपछि हाम्रो के त अर्को अफगानिस्तान, लास्टको बुलेटमा के त अफगानिस्तान, अफगानिस्तानको राजधानी कहाँ हो त साथीहरू? अफगानिस्तानको राजधानी भन्ने कुरो थाहा पाउनु पर्यो। अफगानिस्तानको राजधानी कहाँ है, यसरी याद गर्ने हो। अफगानिस्तानको राजधानी कहाँ त? काबुल भनेर याद गर्ने। कहाँ जाने अफगानिस्तान जाँदा? काबुल जाने। काबुल गइसकेपछि हामी कहाँ जाने? भाषामा जाने है। भाषामा कहाँ जाने त? पस्तो भन्छ क्या यसलाई है, पस्तो, पस्तो र के त साथीहरू? पस्तो र दारी भन्छ क्या यसलाई, दारी है, पस्तो र के त दारी भन्छ। पस्तो र दारी भनिसकेपछि यसको के त भाषा पस्तो र दारी। अब त्यसमा गइसकेपछि अब हाम्रो के त मुद्रा भनेको अफगानी, अफगानी, अफगानी है, अफगानी भन्छ यसलाई है। यसको के त अफगानी भन्छ। यति कुरा तपाईँले जान्नु पर्यो फर्स्टमा है साथीहरू। पहिले हेर्नुहोस् है, नेपालको राजधानी काठमाडौँ, त्यसको भाषा नेपाली, मुद्रा रुपैयाँ भन्छ, यसरी याद गर्ने। त्यसो भएपछि हाम्रो के त भारतको राजधानी नयाँ दिल्ली, नयाँ दिल्लीमा भाषा के बोलिँदो रहेछ? हिन्दी र के त अङ्ग्रेजी, त्यसमा पनि के त मुद्रा भारतीय रुपैयाँ भारु भन्ने कुरा याद गर्ने। त्यसै गरी हामी कहाँ जान्छौँ त? पाकिस्तानमा जान्छौँ। पाकिस्तानको राजधानी इस्लामाबाद, इस्लामाबादमा जाने उर्दू र अङ्ग्रेजी बोल्ने। त्यसपछि हामी कहाँ जाने हेर्नु त साथी, त्यसपछि पाकिस्तान जाने, रुपैयाँ ल्याउने है। पाकिस्तान गएर कहाँ ल्याउने? रुपैयाँ ल्याउने। रुपैयाँ ल्याइसकेपछि कहाँ जाने त? श्रीलङ्का आउने। श्रीलङ्का आइसकेपछि कोलम्बो जाने, श्रीलङ्काको राजधानी कोलम्बो पुग्ने। कोलम्बो पुगेपछि सियाली र तामिल बोल्ने। त्यहाँ पुगेपछि के गर्ने त? रुपैयाँ ल्याउने फेरि है। त्यसपछि तामिल अब बङ्गलादेश जाने, बङ्गलादेशमा ढाका र टाका लाउने, त्यसमा पनि के त बङ्गाली बोल्ने है। ढाका र टाका लाउने, त्यसपछि के गर्ने त? बङ्गाली बोल्ने है साथीहरू। ढाका र टाका लाउने अनि बङ्गाली बोल्ने भनेपछि भाषा पनि आयो। अब त्यसपछि कहाँ जाने त? भुटान जाने। भुटानको थिम्पू गई जोङ्खा, जोङ्खा र नेगुल ट्रम्प अलिकति फरक, जोङ्खा र नेबुल ट्रम्पलाई ल्याउने, मुद्रा ल्याउने भनेको क्या, नेगुल ट्रम्प, जोङ्खा र नेगुल ट्रम्प भाषा बोल्ने अनि मुद्रा ल्याउने, बुझ्नुभयो? अब त्यसो भएपछि मालदिप्सतिर जाने, माले, मालदिप्सको माले गएपछि धिबे हिँड्ने, त्यसपछि कहाँ जाने? रुफिया ल्याउने, रुफिया है, रुफिया ल्याउने। रुफिया ल्याइसकेपछि अफगानिस्तान जाने, लास्टमा अफगानिस्तान गइसकेपछि काबुल ल्याउने, काबुल आइसक्यो अनि पस्तो र दारी लाउने। पस्तो र दारी त भाषा हो नि त हाम्रो है। पस्तो र दारी भाषा भइसकेपछि हाम्रो के गर्ने त? मुद्रा अफगानीसँग के गर्ने? मुद्रा ल्याउने भन्ने कुरो याद गर्ने है साथीहरू। तपाईँलाई केही कन्फ्युजन छ भने भन्नु है साथीहरू, यहाँसम्म केही कन्फ्युजन छ भने भन्नु हाम्रो लाइभको साथीहरू है। ल लाइभको साथीहरूले पनि भन्नु पर्यो है साथीहरू, ल लाइभको साथीहरूले भन्नु पर्यो है त। एकैछिन है साथीहरू। ल हाम्रो लाइभको साथीहरूलाई केही समस्या छ भने भन्नु है साथीहरू। यो हाम्रो सार्कको राजधानी, भाषा र मुद्रा सम्बन्धी हामीलाई केही समस्या छ भने भन्नु। यसरी पढ्नु पर्यो यसको लागि है, यसको लागि यति पढ्दा पुग्यो। अब अर्कोतिर म अगाडि बढेँ साथीहरू है। यहाँसम्म केही कन्फ्युजन छ भने भन्नु है। ल अगाडि बढौँ साथीहरू, ल है त, ल अगाडि बढौँ। सार्कको हाम्रो के त सार्कको राजधानी र भाषा मुद्रा हेऱ्यौँ। अब हामी केमा जान्छौँ त? यसका के त सूचना केन्द्रहरू, केन्द्रहरू भनेर लेख्नुहोस् है। यसका केन्द्रहरू भनौँ है साथीहरू, यसका केन्द्रहरू है, केन्द्र के त केन्द्रहरू भन्छ क्या, कहिलेकाहीँ सोधिन्छ हामीलाई केन्द्रहरू भनेर है, केन्द्रहरू सोधिन्छ। मैले यसको सब बुलेट बनाएँ केन्द्रहरू भनेर। अब केन्द्रहरूमध्ये हामीलाई सार्कको है, सार्कको राजधानी कहाँ छ त हेर्नु त, सार्कको सचिवालय नेपालको काठमाडौँमा, त्रिवेदी धाम त्रिवेदी ठमेलमा रहेको छ, त्रिदेवी मार्ग ठमेलमा रहेको छ। अब क्षयरोग केन्द्र भन्छ क्या, क्षयरोग के त रोग के त केन्द्र भन्छ। क्षयरोग केन्द्र भनेको कहाँनिर छ त साथीहरू? नेपालको कहाँ छ त? भक्तपुरमा रहेको छ। नेपालको के त साथीहरू? नेपालको भक्तपुरमा रहेको छ। भक्त है, भक्तपुरमा रहेको छ साथीहरू, भक्तपुरमा रहेको छ, नेपालको भक्तपुरमा रहेको छ। अब त्यसै गरी हामी केमा बढ्छौँ त अगाडि हेर्नु त साथीहरू। त्यसै गरी सार्कको क्षयरोग केन्द्र आइसकेपछि सार्कको अब सार्कको सूचना केन्द्र है, सार्कको सूचना केन्द्र भन्छौँ है साथीहरू। सार्कको सूचना हेर्नुहोस् है, सूचना केन्द्र भन्छौँ है, सूचना केन्द्र भन्छ है यसले साथीहरू। सूचना केन्द्र कहाँ छ त भनेको नेपालमै छ है। नेपालको पनि कहाँ छ त? काठमाडौँमा छ। आर्थिक केन्द्र पनि यही हो है। आर्थिक केन्द्र नेपालको के त? नेपालको काठमाडौँ, नेपालको के त? काठमाडौँ। यस्ता कुराहरू सोध्छ। काठमाडौँ हाम्रो अमलदारको साथीहरूलाई यस्ता कुरा अलिकति इम्पोर्टेन्ट हुन्छ। नेपालको काठमाडौँमा छ। अब त्यसै गरी हामी अगाडि बढौँ है, नेपालको काठमाडौँमा छ। अब अगाडि बढौँ, सार्कको मानव संसाधन केन्द्र है, सार्कको मानव है, मानव के त? मानव संसाधन केन्द्र, संसाधन है, संसाधन केन्द्र भन्छ क्या है साथीहरू। केन्द्र भनेको कहाँनिर छ त साथीहरू? मानव संसाधन केन्द्र सार्कको भन्यो भने हाम्रो पाकिस्तानमा छ है साथीहरू। यो पाकिस्तान, पाकिस्तान भनेर लेख्नु पर्यो है, पाकिस्तानमा छ, यसको पाकिस्तानमा छ। अब त्यसै गरी हामी कहाँ जान्छौँ त? सार्कको अभिलेख केन्द्र भनेर है। सार्कको के त? सार्कको अभिलेख केन्द्र, सार्कको के त साथीहरू? अभिलेख केन्द्र। यस्ता कुराहरू याद गर्ने। अभिलेख के त? केन्द्र है साथीहरू, केन्द्र भन्छ भने यसको कहाँ छ त? अभिलेख केन्द्र भनेको भारतमा छ। अभिलेख केन्द्र है, अभिलेख केन्द्र भनेको भारतमा छ है, भारत भनेर लेख्ने। अभिलेख केन्द्र कहाँ छ साथीहरू? भारतमा छ। त्यसै गरी हाम्रो है साथीहरू हेर्नुहोस् है, यहाँ भारतमा छ अभिलेख केन्द्र भने त्यसो भए सार्कको कृषि केन्द्र कहाँ छ भनेर याद गर्ने है। सार्कको है, सार्कको कृषि केन्द्र, कृषि कहाँ फलाउँछ धेर केन्द्र भन्यो भने बङ्गलादेशमा। केन्द्र कहाँ छ? बङ्गलादेश, बङ्गलादेश भन्नु पर्यो है। सार्कको कृषि केन्द्र बङ्गलादेश भन्नु पर्यो। त्यसपछि जाने कहाँ त? सांस्कृतिक केन्द्र। अब मैले अर्को लेखेँ सार्कको सांस्कृतिक केन्द्र भन्छ है। सांस्कृतिक केन्द्र कहाँ छ त भन्दा है, सांस्कृतिक भनेको के त? श्रीलङ्का है। यो आएको छैन नि त, श्रीलङ्का, श्रीलङ्का है, श्रीलङ्का भन्नु पर्यो है। सार्कको के त सांस्कृतिक केन्द्र भनेको श्रीलङ्कामा रहेछ। यति कुरा याद गर्ने है, यति कुरा याद गरे पुग्यो साथीहरूलाई। अरू सार्कको क्षयरोग केन्द्र भनेको नेपालको भक्तपुरमा रहेछ, अनि सूचना केन्द्र र आर्थिक केन्द्र भनेको नेपालमा रहेछ। त्यसपछि हामी मानव संसाधन केन्द्र भनेको कहाँ छ? पाकिस्तानमा छ। त्यसपछि हाम्रो अभिलेख धेरै लेखहरू लेख्ने केन्द्र कहाँ छ त? भारतमा छ। सार्कको कृषि केन्द्र धेरै है, धेरै कृषि केन्द्र त्यहाँनिर छ भनेपछि के त सार्कको कृषि केन्द्र भनेको कहाँनिर छ त? बङ्गलादेशमा छ। सांस्कृतिक केन्द्र भनेको कहाँ छ? श्रीलङ्कामा छ भनेर याद गर्ने साथीहरू। यति कुरा याद गर्ने, अगाडि बढे है त। यति कुरो तपाईँलाई अब भयो, अब अगाडि बढे। केही छ साथीहरू, फेसबुकको साथीहरूलाई केही छ भने अगाडि बढे है त। म केही छ भने सोध्नुहोस्, नभए अगाडि बढे है त साथीहरू। ल, यति कुरा याद भयो साथीहरूलाई। अब साथीहरूलाई म थोरै अगाडि बढेँ। अब सार्कको है, सार्कको ठुलो देश सानो देश पनि सोध्छ। ठुलो सार्कको ठुलो देश है, ठुलो देश, सार्कको ठुलो देश भनेको भारत है, भारत, भारत सबैभन्दा धेरै खर्च बेहोर्ने पनि भारत है। सार्कको सानो भनौँ है, सानो भन्यो भने के त साथीहरू? सानो देश भन्यो भने के त? मालदिप्स, मालदिप्स है, मालदिप्स है साथीहरू, मालदिप्स भनेर याद गर्ने। सार्कको सबैभन्दा ठुलो देश भनेको के त? भारत।
सानो देश भनेको मालदिप्स रहेछ। अब अगाडि बढौँ है साथीहरू, यति कुरा तपाईँलाई भयो। अब अगाडि बढौँ कि नै भन्नुहोस् त, यति कुरो जानियो कि जानिएन है। अब यसका पोइन्टहरूबाट हामीले केही सोध्यो भने यहाँभन्दा बाहेक काहीँ पनि जाँदैन है, अमलदारको साथीहरूले याद गर्नु पर्यो है त। ल रश्मि राईजी बुझ्नुभयो, ओप्पोजीले बुझ्नु भएको छ, लेख्नुहोस् त कमेन्टमा लेख्नुहोस् त साथीहरू। ल बुझे सर भन्नुभयो रश्मिजीले। अब त्यसो भए हामी कहाँ जान्छौँ त, यति कुरा लेख्नुहोस् है साथीहरू। अब त्यसो भए बुझे सर भन्नुभयो। अब म के त राजधानीदेखि कहाँको दूरी त सार्कको दूरी, त्यसको के त राजधानी यहाँ काठमाडौँदेखिको सार्कको राजधानीसम्मको दूरी याद गर्नुपर्ने हुन्छ है साथीहरू। त्यो दूरी पढ्नको लागि थोरै यसलाई मैले मेटेँ साथीहरू है। यो लेख्नुहोस् त तपाईँहरूले, यो ठुलो देश भनेको भारत अनि सानो देश भनेको मालदिप्स भनेर याद गर्ने। अब यसलाई मैले थोरै मेटेँ। अब यसको हेर्नु त काठमाडौँबाट यसरी लेखेँ है साथीहरू, हेर्नुहोस् त काठमाडौँबाट, काठमाडौँ है साथीहरू, काठमाडौँबाट बाट के त बाट सार्कको है, काठमाडौँबाट सार्कको, सार्कको भन्दा पनि सार्क राष्ट्रको भनौँ न, सार्क राष्ट्रको है। ल काठमाडौँबाट सार्क राष्ट्रको राष्ट्र, काठमाडौँबाट सार्क राष्ट्रका राजधानीको हवाई दूरी भनौँ है। यसलाई के त राजधानी बिचको भन्दा भयो है साथीहरू। राजधानी के त बिचको, राजधानी बिचको के त हवाई दूरी, राजधानी बिचको, ल राजधानी बिचको हवाई दूरी है। हवाई के त साथीहरू हवाई दूरी भनौँ है, दूरी भन्दा पनि भयो, यसको दूरी भन्दा पनि भयो, यति कुरा याद गर, हवाई दूरी भन्छ। अब सर इङ्ग्लिसमा हुन्न होला, हिजो अस्ति भएको आज इङ्ग्लिस हुन्न होला भन्नुभयो। आज इङ्ग्लिस चाहिँ हुन्न है, आज इङ्ग्लिसको हुन्न, इङ्ग्लिस अब अर्को दिन हुन्छ। हाम्रो जिकेको आज र म्याथको भयो है, साथीहरूलाई सहजीकरण हुँदैछ। अब हामी अगाडि बढौँ है साथीहरू। थोरै यो कुरामा हवाई दूरी भनेपछि यसको ट्रिक लेखौँ है साथीहरू। पहिले ट्रिक लेखौँ, ट्रिक भनेर लेखौँ, म पहिले ट्रिक लेखाउँछु अनि बुझाउँछु है। ल साथीहरूलाई पढ्नलाई सजिलो होस् भनेर यसको ट्रिक मैले भने फर्स्टमा। हेर्नुहोस् त, तारा दिदी है, दिदी भनेको दिदी भन्ने क्या, तारा दिदी भन्छौँ नि हामी, याद गर्ने। तारा दिदी के त कहाँ जाने, आइके, आइके, तारा दिदी आइके कहाँ त, कतिमा त 2700 कति त 60मा भनेर याद गर्ने। तारा दिदी आइके 2760। यतापट्टि निकमा हेर्नुहोस् त, तारा है दिदी भनेर याद गर्ने, दिदी आइके, आइके 2700 के त साथीहरू 60 किलोमिटर भनेको है। यसको निकमा तारा दिदी आइके 2760 किलोमिटर भनेर याद गर्ने। अब के हो त यो टी भनेको के हो है, डी भनेको के हो, डी भनेको के हो, आई भनेको के हो, के भनेको के हो र 2760 भनेको लास्टमा के हो त भनेर याद गराउँछु है। ल यति कुरो। तारा दिदी आइके कहाँ जाने त साथीहरू, तारा दिदी आइके 2760मा घुम्न जाने, त्यति किलोमिटर चाहिँ घुम्न जाने भनेको है। ल अब यहाँसम्म बुझ्नु भएको छ कि छैन, अब यसको लेखेँ है त। हेर्नु त टी भनेको के हो त साथीहरू, टी भन्ने बित्तिकै हाम्रो भुटानको राजधानी थिम्पू हो। भुटानको राजधानी, मैले भुटानको राजधानी के त, भुटानको राजधानी के हो त थिम्पू हो। यसमा मैले थिम्पू भनेर लेखेँ, थिम्पू मात्रै लेखेँ है साथीहरू। भुटानको राजधानी थिम्पू, भुटान लेखिनँ, भुटानको राजधानी थिम्पू हो। भुटानको राजधानी कहाँ हो त साथीहरू, थिम्पू हो। यो कति किलोमिटर छ भन्दाखेरि यो 400 किलोमिटर छ, 400 किलोमिटर छ है। नेपालको काठमाडौँदेखि के त कहाँसम्म, थिम्पूसम्म कति छ, सबभन्दा कम दूरी भएको के रहेछ, थिम्पू रहेछ। अब डी भनेको के हो त, पहिले के आउँछ, बङ्गलादेशको ढाका आउँछ, त्यसपछि के आउँछ बङ्गलादेशको ढाका, त्यसपछि टाका लाउने ढाका आउँछ कति 620 किलोमिटर। यसको कति त साथीहरू 620 किलोमिटर। डी भनेको अर्को के रहेछ साथीहरू हेर्नुहोस् त, ढाका, अगाडिबाट डी आउँछ नि त, ढाका है, अगाडिबाट ढाका, त्यसपछि टाँका लाउने, टाँका लगाइसकेपछि मुद्रा आयो नि त, त्यसपछि कहाँ जाने 620 किलोमिटर उड्ने है, त्यसपछि कहाँ जाने त नयाँ दिल्ली जाने है, त्यसपछि कहाँ जाने साथीहरू नयाँ दिल्ली जाने नि त, नयाँ के त साथीहरू, नयाँ के त दिल्ली जाने है, नयाँ दिल्ली जाने। नयाँ दिल्लीमा कतिमा हिँड्ने त 720 किलोमिटर, 790 है, 20 भन्दा छ, 700 कति 90 किलोमिटर हिँड्ने, 790 किलोमिटर हिँड्ने हवाईमा है। 790 किलोमिटर गइसकेपछि कहाँ जाने? हामी इस्लामाबाद जाने। पाकिस्तानको राजधानी कहाँ जाने? इस्लामाबाद जाने। पाकिस्तानको राजधानी कहाँ जाने साथीहरू? इस्लामाबाद जाने। पाकिस्तानको राजधानी कहाँ जाने त? इस्लामाबाद जाने। पाकिस्तानको राजधानी इस्लामाबाद जाने। आई भनेको इस्लामाबाद है। सर केटिएमबाट कि थिम्पूबाट 620 किलोमिटर भन्नुभयो। केटिएम राजधानीबाट थिम्पूसम्मको है, त्यो डिस्टेन्स भनेको दूरी भनेको है, बुझ्नुभयो। सर केटिएमबाट कि थिम्पूबाट भन्नुभयो, थिम्पूदेखि भने पनि भयो, केटिएमबाट भने पनि भयो, एउटै इस्लामाबाद। यसको लागि हाम्रो हेर्नुहोस् त पाकिस्तानको राजधानी इस्लामाबाद हो। इस्लामाबादमा कति किलोमिटर छ भन्ने कुरो 1380 किलोमिटर है, 1380 भनेर अहिले याद गराउँछु, 1380 किलोमिटर अहिले याद गर्ने टेक्निक पनि भन्छु। हेर्नु त तारा दिदी आइके 2760 किलोमिटर भनेको छ नि त मैले। अब के भनेको के हो त साथीहरू याद गरौँ है, के भनेको के हो त त्यसो भए यतापट्टि साइडमा के भनेको के रहेछ भन्ने कुरो याद गर्ने। के भनेको चाहिँ के हो भने काबुल भन्छ है, कोलम्बो भनेको श्रीलङ्काको, के भनेको त कोलम्बो हो नि त, श्रीलङ्काको राजधानी कोलम्बो है, कोलम्बो, कोलम्बो भन्छ क्या, कोलम्बो। यो कति किलोमिटर छ? यहाँ 13 आइसकेपछि यहाँ 23 आउनु पर्यो है, 2300 कति त साथीहरू 2320 क्या है, 2300 कति त 20 किलोमिटर भन्नु पर्यो, 2320 किलोमिटर है, यसको 2320 किलोमिटर। त्यसपछि जान्छौँ हामी के त यो 1760 भनेको मालदिप्सको राजधानी माले है, मालदिप्सको राजधानी यो 1760 यो भनेको हेर्नुहोस् है, 1760 भनेको कहाँ हो त साथीहरू? यो 1760 भनेको मालदिप्सको राजधानी माले, मालेको हेर्नुहोस् त माले, मालदिप्सको राजधानी कहाँ हो त माले, मालेको कति रहेछ लास्टमा जाने है, मालेको कति रहेछ 1760 किलोमिटर रहेछ। अब याद गर्ने कसरी त भन्दा नोटमा याद गर्ने है साथीहरू, हेर्नुहोस् त नोटमा याद गर्ने, के नोटमा याद गर्ने भन्दा हेर्नुहोस् त तारा दिदी आइके 2760 है, तारा दिदी आइके 2760 भनेर याद गर्ने। अब त्यसमा पनि टी भनेको थिम्पू रहेछ 400 किलोमिटर, अब डी भनेको ढाका रहेछ, ढाका भनेको 620 किलोमिटर, अनि डी भनेको नयाँ दिल्ली रहेछ, अनि 790 किलोमिटर, त्यसपछि आई भनेको इस्लामाबाद 1300 कति त 80 किलोमिटर। त्यसै गरी हामी कोलम्बोतिर आयौँ, श्रीलङ्काको राजधानी कोलम्बो, कोलम्बोमा आयौँ कति 2320 किलोमिटर। त्यसै गरी हामी मालेतिर गयौँ, मालदिप्सको राजधानी मालेतिर आयौँ। मालेतिर आउँदा के भयो त साथीहरू 2760 किलोमिटर हिँड्यौँ है। अब याद गर्ने कसरी, 4 ए हेर्नुहोस् है, 4 6 है, 4 6 यहाँ कति 7 है, 4 6 7, त्यसपछि आउँछ 4 6 7 आइसकेपछि 13 आउँछ, 13 आएपछि कति आउँछ साथीहरू 23 आउँछ, 23 आएपछि कति आउँछ 27 आउँछ भनेर याद गर्ने। अगाडि अगाडिको पोइन्ट याद गरे त तपाईँलाई भइहाल्छ। नोटमा के त 4 आउँछ, 4 पछि 2ले बढेर 6 आउँछ, 1ले बढेर 7 आउँछ, 7 पछि 13 आउँछ, 13 आएपछि 23 हुन्छ, 23 पछि के आउँछ 27 हुन्छ भनेर याद गर्ने है साथीहरू। यसरी याद गर्नु पर्यो साथीहरूले है। बुझिम सर भन्नुभयो, ल नाथ योगीजीले, ल लोकेश नाथ योगीजीले पनि बुझिम सर भन्नुभयो, ल ठिक छ। यति कुरो काठमाडौँदेखि सार्क राष्ट्रको राजधानी बिचको हवाई दूरी यसरी याद गर्ने साथीहरू है। ल अगाडि बढौँ है त। त्यसो भए अहिलेसम्म भएका हालका शिखर सम्मेलनहरू एकचोटि भन्ने मात्रै, यहाँ लेख्ने मात्रै गर्छु, 19वटा भएको छ त्यो लेख्छु मात्रै, कसरी ट्रेक वाइज लेख्छु साथीहरूलाई त्यो बुझ्नुपर्छ, अलिकति क्वेसन सोधिन सक्छ है। ल अब यति कुरो बुझियो, यो सार्नुहोस् है साथीहरू। ल केही समस्या छ भने भन्नु है। यति कुरो। काबुल हरायो भन्नुभयो, काबुल आउँछ साथीहरू, काबुल त यसमा मैले राखेको छैन काबुल है, कोलम्बो राखेको मात्रै हो, काबुलको चाहिँ अलि पछाडि छ है, त्यही भएर। ल अब त्यसपछि अगाडि बढौँ है त। ल अब यसको लागि अब हामीले कहाँ जाउँ त, यसको लागि हालसम्म भएका है, ल हालसम्म भएका यहाँ बुलेटमा लेखेँ हालसम्म, ल हेर्नुहोस् है साथीहरू, हालसम्म सम्म है, हालसम्म सम्म सार्कको है, सार्कको शिखर सम्मेलन भन्छ क्या। सार्कमा 19वटा शिखर सम्मेलन भएको छन् है। हेर्नु त सार्कको शिखर के त, शिखर, यसको नाम मात्रै जाने पुग्यो, शिखर सम्मेलन है, सम्मेलन भनेर याद गर्ने। यसको पनि टेक्निक लाउने क्या, शिखर सम्मेलन। यसको सम्झने सूत्र के हो त साथीहरू, हेर्नुहोस् त हालसम्म भएका शिखर सम्मेलनहरू सम्झिने सूत्र यस्तो सोधिन्छ, आज हामीले यसको प्याटर्नमा आउँछौँ है त। ल हालसम्म भएका सार्कका शिखर सम्मेलनहरू कतिवटा छन्, 19वटा छन्। पाकिस्तानमा भयो अस्ति है, केपी शर्मा ओलीले गरेका थिए लास्टमा। अब हेर्नुहोस् त यसरी याद गर्ने, यहाँनिर के याद गर्ने भने बिआई, हेर्नुहोस् है बिआई, त्यसपछि कहाँ जाने, बिआईमा जाने, त्यसपछि कहाँ जाने, बिआईमा जाने, तिनचोटि बिआईमा जाने है, फेरि बिआई गर्ने भने होइन, यतापट्टि जाने, बिआई बिआई तिनवटा बिआईमा लाने। यो भनेको बङ्गलादेश इन्डिया भनेको बङ्गलादेश इन्डिया, बङ्गलादेश इन्डिया भनेको भारत भनेको है, इन्डिया भनेको बुझ्नुभयो, बङ्गलादेश र इन्डिया यसरी जाने। अब त्यसपछि एनपी एनपी हेर्ने, एनपीसँग जाने, एनपीसँग गएपछि एमएसलाई के गर्ने, बोलाउने, एनपीसँग गएपछि केलाई बोलाउने, एमएसलाई बोलाउने। एमएसलाई बोलाइसकेपछि हामीले यो एमएसलाई क्रस गर्ने, एमएस यतापट्टि आउने, एमपी यतापट्टि जाने हो, एनपी कहाँ जाने त यतापट्टि जाने भनेको नेपाल र पाकिस्तान भनेको है, नेपाल र पाकिस्तान भनेको। त्यसपछि तलपट्टि के आउने, एसबी आउने, तलपट्टि के आउने साथीहरू, एसबी आउने है, तलपट्टि के आउने त एसबी आउने, तलपट्टि के आउने, एसबी आउने। एसबी आइसकेपछि हाम्रो हेर्नु त बिआई नै हुन्छ यसमा, अलिक तल राख्ने, एसबी आउने। एसबी आइसकेपछि उतापट्टि साइडमा के आउने, एमएन आउने, एम र एन आउने। त्यसपछि के आउने त तलपट्टि पी आउने, पाकिस्तान आउने, लास्टको के त पाकिस्तान आउने। यसरी याद गर्ने। हेर्नुहोस् त बिआई बिआई तिनवटा बिआई, त्यसपछि एनपी भयो एमएसमा गयो हो, एमपी भएर कहाँ गयो, एमएसमा गयो। त्यसपछि क्रस गर्ने, यसलाई क्रस, एनपी यताको साइडमा, एमएस यताको साइडमा, अनि के गर्ने त एसबी यता लेख्ने, उतापट्टि एमएन लेख्ने। यति भएपछि हाम्रो कति 19वटा सार्क शिखर सम्मेलन भइसक्यो। यो अगाडिको हेर्नुहोस् है, यो अगाडिको बङ्गलादेश, बङ्गलादेश है, बङ्गलादेश रहेछ। अनि यो पछाडिको के रहेछ साथीहरू, भारत रहेछ। यो पछाडिको भारत यही प्याटर्नमा। अब यो तलको बी भन्नुहुन्छ भने साथीहरू हेर्नुहोस् त भुटान रहेछ, यो भुटान रहेछ। तलपट्टिको लास्टको भएको के रहेछ, पाकिस्तान, पाकिस्तान रहेछ, पाकिस्तान। अब कुन शिखर सम्मेलन कहाँ भयो हेर्नुहोस् त, अब 1 2 गनेर गन्ने यी यसरी। अब एकमा यो भयो, दुईमा यो भयो, तिनमा यो भयो, चारमा यो भयो, चौथो पाँचौँमा यो भयो, छैटौँमा यो भयो, सातौँमा यो भयो, आठौँमा यो भयो, नौमा के त यो भयो, दसौँमा यो भयो, एघारौँमा यो रहेछ, एघारमा नेपाल हेर्नुहोस् है, बाह्रमा यो रहेछ, तेह्रौँमा यो रहेछ बङ्गलादेशमा, अनि चौधौँमा इन्डियामा रहेछ, पन्ध्रमा श्रीलङ्कामा रहेछ, अनि भुटानमा रहेछ सोह्रौँमा, सत्रौँमा कति हेर्नु त मालदिप्समा रहेछ सत्रौँमा, अठारौँमा नेपालमा रहेछ है, अठारौँमा नेपालमा रहेछ, उन्नाइसौँमा कतिमा रहेछ त पाकिस्तानमा रहेछ। त्यसो भए साथीहरू है यहाँसम्म बुझिन्छ कि बुझिँदैन? त्यसो भए साथीहरू अब है अब अगाडि बढौँ। ल बेस्ट छ सर भन्नुभयो। ल अब यसै गरी जाँदाखेरि के के कुरा, यति कुरा हेर्नुहोस् त, बिआई बिआई, त्यसपछि एनपीमा गएर उता उल्टिने, एमएसमा गएर यता उल्टिने, एसबी र एमएनलाई सँगसँगै राख्ने है साथीहरू। अब यसमा याद गर्ने हेर्नुहोस् त नेपाल कुन कुन सार्कमा हेर्नुहोस् त, नेपालले कुन कुन उसमा गरेको थियो सार्कमा हेर्नुहोस् त, कुन कुनमा सार्कमा भाग लिएको थियो त एकमा तिनमा हेर्नु त नेपालले है, नेपालले सार्कमा है, सार्कमा शिखर सम्मेलन, सार्कको शिखर सम्मेलनमा है, शिखर कि त शिखर सम्मेलनमा कहाँ कहाँ भाग लिएको रहेछ हेर्नु त, सार्कको शिखर सम्मेलनमा, सार्कको शिखर के त साथीहरू, शिखर सम्मेलनमा है, शिखर सम्मेलनमा कुन कुन त कहाँ कहाँ भाग लिएको थियो त हेर्नुहोस् त, भाग लिएको कहाँ कहाँ थियो त, एउटा 3 नम्बरमा, एउटा 11 नम्बरमा, एउटा 18 नम्बरमा। हेर्नुहोस् त यहाँ लेखौँ 3 अनि के त 11, त्यसपछि कहाँ त, त्यसपछि 18औं टर्ममा है, सुशील कोइराला लास्टमा प्रधानमन्त्री हुँदाखेरि लिएको थियो है, 3, 11 र 18। तपाईँले अब यसबाटै याद गर्नु पर्यो, हालसम्म शिखर सम्मेलन भएको यसरी याद गर्नु पर्यो है साथीहरूले, टेक्निक वाइज है। ल यहाँसम्म कसैलाई कन्फ्युजन छ भने भनौँ है साथीहरू। ल हाम्रो लाइभको साथीहरूले भनिदिनुहोस् त, नन्दराज नेउपानेजीले पनि बेस्ट छ भन्नुभयो है। ल अरू साथीहरूले लोकनाथ योगीजीले पनि बुझ्नुभयो भन्नुभयो, रामचन्द्र पौडेलजीले भन्नुभयो है, काबुल हरायो भन्नुभयो, काबुल अघि नै आइसक्यो है। ल अब यहाँबाट म अगाडि बढेँ है साथीहरू, यति कुरा जानिसकेपछि थोरै कुरा अलिकति अगाडि बढाउँछु है, थोरै कुरा बढाउँछु अनि त्यसपछि म के त क्वेसन एमसिक्यूको प्याटर्नमा लिएर जान्छु साथीहरूलाई है। ल अब थोरै अगाडि बढाएँ मैले सार्कका अङ्गहरू भनेर, सार्कका अङ्गहरू है, अङ्गहरू भन्छ, सार्कको धाराहरू भन्छ। हेर्नुहोस् है, पहिले यतापट्टि मैले यो साइडमा यतापट्टि सार्कको है, सार्कको बडापत्रमा, सार्कको बडापत्रका धाराहरू है, धारा भनेर लेखेँ, बडापत्रका धारा 10वटा छन्, 10वटा मध्ये हेर्नुहोस् है यहाँ ट्रिक लेख्छु म, हिजो अस्ति मैले लेखिसकेँ। ट्रिकमा भनेको उसिरा मस्ता है, मस्ता के त साथीहरू, मस्ता प्रकाश के त साथीहरू, प्रकाश बिसा है, प्रकाश के त साथीहरू, बिसा भनेर याद गर्ने, प्रकाश के त बिसा, उसिर मस्ता प्रकाश बिसा भनेर याद गर्ने। अब सार्कका अङ्गहरू यही मध्येका 5वटा अङ्गहरू, सार्कका अङ्गहरू है, सार्कका अङ्गहरू कतिवटा छन् त, 5वटा छन् है, सार्कका अङ्गहरू 5वटा छन्, 5वटा मध्ये पनि यही भित्रका छन्। एउटा हेर्नुहोस् है, एउटा 3 नम्बरको है, एउटा 3 नम्बरको। अब यसको पनि ट्रिक लेखिदिन्छु अनि थाहा हुन्छ। हेर्नुहोस् है, यसको ट्रिक भनेको के हो त साथीहरू, यसको ट्रिक भनेको हेर्नुहोस् है, यसको ट्रिक भनेको अब तपाईँले के त राम भन्ने मान्छे छ एउटा, राम है, राम कहाँ गयो त, राम स्थायी नियुक्ति लिन गयो, स्थायी है, स्थायी कहाँ गयो त, स्थायी नियुक्ति लिन गएपछि कहाँ गयो त, प्रास पढेछ क्या उसले। त्यसो स्थायी नियुक्ति रामले केमा लियो त, प्रासबाट लियो, प्रास है, प्रासबाट लियो भनेर याद गर्ने। रामले स्थायी नियुक्ति केबाट लियो, प्रासबाट लियो भनेर याद गर्ने है। रामले स्थायी नियुक्ति कहाँबाट लियो त साथीहरू, प्रासबाट लियो है। ल रामले स्थायी नियुक्ति कहाँबाट लियो, प्रासबाट लियो भनेर रश्मिजी बुझ्दै हुनुहुन्छ है। ल ओप्पो एचजीले पनि बुझ्दै हुनुहुन्छ है। ल अब हेर्नुहोस् त, रामले स्थायी नियुक्ति प्रासबाट लियो, लिइसकेपछि त हामीले यो कुरो पनि जान्नु पर्यो है। रा भनेको हेर्नुहोस् त, रा भनेको के रहेछ साथीहरू, रा भनेको रा यो 3 नम्बरको है, धारा 3 को राष्ट्र है, राष्ट्र वा के त सरकार, सरकार प्रमुखको के त, सरकार प्रमुखको के त साथीहरू, प्रमुखको बैठक, प्रमुखको के त, प्रमुखको बैठक भन्नु है, बैठक भनेर याद गरौँ है, यति कुरा याद गरौँ यसको। अब रा भइसकेपछि स्थायी भनेर याद गर्ने, स्थायी भनेको त तपाईँलाई थाहा छ, स्थायी के त, स्थायी समिति भन्छ क्या यसलाई है। स्थायी के त साथीहरू, स्थायी समिति भन्छ क्या यसलाई, समिति नि भयो, स्थायी समिति, यो स्थायी समिति, स्थायी म भनेको त छुट्टै छ, मन्त्री परिषद हो यो, फेरि स्थायी भनेपछि यतापट्टि हो है, स्थायी। अब त्यसपछि प्रा भनेको प्राविधिक है, प्रा भनेको प्राविधिक समिति, प्राविधिक समिति भन्छ, प्राविधिक के त समिति भन्छ है साथीहरू। तपाईँले यस्ता कुरा चाहिँ यो अङ्गबाट हामीलाई छुट्टै क्वेसन सोध्छ है। ल अब त्यसपछि हामी केमा जान्छौँ त हेर्नुहोस् त, प्रा सकेपछि समा आयौँ है, हामी समा गयौँ। स भनेको हेर्नु त साथीहरू, लास्टमा स भनेको हेर्नुहोस् त, लास्टको स होइन, फेरि लास्टको स होइन, प्रकाश भनेको यहाँनिरको स, सचिवालय 8 नम्बरको भनेको सचिवालय भनेको, हेर्नु त सचिवा है, सचिवालय भनेको यसरी याद गर्ने, यति राम स्थायी प्रास भनेर याद गर्ने है। राम स्थायी प्रास भनेको सार्कका अङ्गहरू भनेको सार्कका बडापत्रका धाराहरू जस्तै उद्देश्य, सिद्धान्त, त्यसपछि राष्ट्र वा सरकार प्रमुखको बैठक है, मन्त्री परिषद स्थायी समिति, प्र भनेको है, प्र भनेको पनि याद गर्ने, प्राविधिक, त्यसपछि कार्यविधि, त्यसपछि के त सचिवालय, बी भनेको वित्तीय संस्था व्यवस्थापन है, त्यसपछि सा भनेको सामान्य हित भनेर याद गर्ने है साथीहरूले। ल त्यसो भए म अब अगाडि बढेँ साथीहरू है, यति कुरामा अगाडि बढेँ। अब एमसिक्यूको फर्मेटमा लिएर जान्छु है साथीहरूलाई। अब यति हामीले कुरा बुझ्यौँ है, यहाँसम्म कुरा बुझ्यौँ होला है साथीहरूले। ल अनलाइन के त हाम्रो यहाँ फेसबुकको साथीहरूले पनि हेर्दै हुनुहुन्छ है, भनिदिनुहोस् त साथीहरू के छ, बुझ्नु भएको छ कि छैन? यति कुराहरू ट्रिक वाइज हामी आउँदैछौँ है। अब आजबाट हामीले सार्कमा सोध्ने अमलदार पदको लागि यति प्रश्न जानेपछि, यति कुरा जानेपछि हामीलाई यहाँभन्दा बाहिरको क्वेसन सोध्दैन है साथीहरू। अब सार्कमा कति बेहोर छ त्यो कुरा चाहिँ हामी अहिले आइहाल्छौँ। यहाँ नसमेटिएका क्वेसनहरू हामी एमसिक्यूमा लिएर आउँछौँ साथीहरू, एमसिक्यूमा अगाडि बढौँ अब है। ल बङ्गलादेशको आधिकारिक मुद्रा के हो त भनेर भन्छ है। बङ्गलादेशको आधिकारिक मुद्रा भनेको, ल अब बङ्गलादेशको आधिकारिक मुद्रा के हो त भन्ने कुरो थाहा पाउनु पर्यो साथीहरू। ल भन्नुहोस् त, एउटामा टाका, रुपैयाँ, रुपैयाँ, दिनार भनेको छ। अब हेर्नुहोस् त, बङ्गलादेशमा जाने, ढाकाको टोपी लाउने, त्यसपछि टाका लाने होइन त, भनेको थिएँ नि मैले। हेर्नुहोस् त, बङ्गलादेशको आधिकारिक मुद्रा भनेको कुन हो भनेको थियो, ढाकाको टोपी लाउने, कहाँ जाने, ढाका राजधानी, त्यसपछि टाका लाउने भनेपछि यसको के त टाका त टाकै हो है। टाका रुपैयाँ, रुपैयाँ भनेको त तिनवटा देशहरूको थियो। रुपियाँ भनेको हाम्रो के को त, रुपियाँ भनेको मालदिप्सको, यो कुरा याद गर्ने है, मालदिप्स है साथीहरू, मालदिप्सको रुपैयाँ, यो के त मुद्रा है, मालदिप्सको मुद्रा के त यो रहेछ। रुपैयाँ भनेको त हाम्रो के त तिनवटाको, भारत, नेपाल, भारत, पाकिस्तान र श्रीलङ्का, तिनटैको हामीलाई के त त्यो सोध्छ, त्यति कुरा याद गर्ने। अहिले यसको एन्सर चाहिँ के रहेछ साथीहरू, बङ्गलादेशको भनेको ढाकाको टोपी लाउने, टाकालाई के गर्ने, फलो गर्ने है। ल अब अगाडि बढौँ है साथीहरू, यहाँसम्म कसैलाई केही छ भने भनौँ है। ल अब अगाडि बढौँ साथीहरू है। ल ल हेर्नुहोस् त, अब हाम्रो भुटानको राजधानी है, भुटानको राजधानी सहर कुन हो भनेको छ। भुटानको राजधानी कहाँ हो त साथीहरू? राजधानी सहर भनेको अब तपाईँले हेर्नुहोस् त, राजधानी सहर अब एकमा थिम्पू, दोस्रमा दुईमा कोलम्बियो, सीमा के त काठमाडौँ, डीमा के त माले छ। अब यसको ढाकाको राजधानी के त हेर्नु त, भुटानको राजधानी के त थिम्पू हो भन्ने कुरा हामीले अघि लेखेर सक्यौँ है। भुटानको राजधानी के त यो भुटानको राजधानी, भुटानको राजधानी, भुटानको राजधानी भएपछि यो कोलम्बो भनेको कहाँको राजधानी त तपाईँले याद गर्नुहोस् त, कोलम्बो भनेको श्रीलङ्काको है, श्रीलङ्काको राजधानी कोलम्बो, त्यसपछि नेपालको राजधानी, नेपालको राजधानी, त्यसपछि मालदिप्सको राजधानी है, मालदिप्सको राजधानी भनेर याद गर्ने है साथीहरू। यति कुरो याद गर्नु पर्यो। यहाँसम्म कसैलाई कन्फ्युजन छ भने शान्ति चौधरीजीले ए भन्नुभयो, रिमा कुँवरजीले ए भन्नुभयो, ल लोकेशनाथ योगीजीले थिम्पू भन्नुभयो। ल ठिक छ, सबैको मिल्यो है साथीहरू। ल अगाडि बढौँ है त। त्यसो भए अब 3 नम्बर प्रश्नमा हामी अगाडि बढौँ। भुटानको आधिकारिक मुद्रा कुन हो भनेको छ। अलिकति झुक्क्याउँछ क्या भुटानको हेर्नुहोस् त, भुटानको चाहिँ के हो त भन्ने कुरो हेर्नुहोस् त। भारतीय रुपियाँ भनेको भारतको भइहाल्यो है, भारतको मुद्रा रहेछ यो, भारतको मुद्रा। नेगुल ट्रम्प भनेको हो यहाँ झुक्क्या, नेगुल ट्रम्प भनेको यो के को त भुटानको है, भुटानको मुद्रा भनेको के रहेछ, नेगुल ट्रम्प रहेछ। यहाँ झुक्क्या, यही एन्सर भयो। भुटानको आधिकारिक मुद्रा भनेको छ। टाका भनेको कहाँ लाउने, ढाकामा लाउने। टाका भनेको ढाकामा लाउने तर बङ्गलादेशतिर लाउने। यो भनेको हेर्नुहोस् त, टाका भनेको कहाँको त, टाका भनेको बङ्गलादेशको है, बङ्गलादेशको है, कहाँ लाउने, टाका लाउने भन्नु कुरो है साथीहरू। ल अगाडि बढौँ है त। त्यसो भए है यहाँसम्म क्लियर हुनुभयो। ल 3 को बी भन्नुभयो, अगाडि बढौँ है त। डलर भनेको त अब युएस डलर अमेरिकातिरको जे पनि राख्न पाइयो है साथीहरू यसमा। अब हेर्नुहोस् त, हो यहाँनिर चाहिँ हामीलाई के त सार्कमा नेपालले खर्च बेहोर्ने गर्दा कति, सार्कमा नेपालले कति बेहोर्ने गर्दछ भन्ने कुरो थाहा पाउनु पर्यो है। ल अब सार्कमा नेपालले भनेको हेर्नुहोस् त, सार्कमा है यहाँ हेर्नुहोस् है, सार्कमा नेपालले है, नेपालले भनेको छ, नेपाल सार्कमा नेपाल भनौँ न है, नेपालले भनेको यहाँनिर 10 पोइन्ट के त 72 बेहोर्छ, 72% बेहोर्ने हो खासमा है। हेर्नुहोस् है, यति बेहोर्छ। त्यसपछि हाम्रो सबैभन्दा धेरै है, धेरै चाहिँ हाम्रो केले बेहोर्छ त? भारतले बेहोर्छ है साथीहरू। धेरै कति केले बेहोर्छ? भारतले बेहोर्छ। भारतले बेहोर्ने भनेको यहाँ 32 है, यहाँ हेर्नुहोस् त 32 पोइन्ट कति छ त? यो 30 पोइन्ट कति त साथी? 30.32 हो है, 30.32% बेहोर्छ भारतले है साथीहरू, 30.32 बेहोर्छ। यो चाहिँ हाम्रो यो 22 लेख्नुपर्ने थियो, यहाँ 22 लेख्नुहोस् है। यहाँ 22 भनेको यो पाकिस्तानले बेहोर्ने है, यो सीमा के त। अनि धेरै मध्येको दोस्रो पहिलो के त फर्स्टमा भारतले बेहोर्दो रहेछ, दोस्रोमा चाहिँ हाम्रो केले बेहोर्छ साथीहरू? दोस्रो भनेको पाकिस्तान है, पाकिस्तानले बेहोर्छ। दोस्रो भनेको पाकिस्तानले बेहोर्छ कति? 22 पोइन्ट कति? 52 है। हेर्नुहोस् है, यो कसरी याद गर्ने? 30 नआइकन 32 आउँदैन भनेर याद गर्ने। कति? 30 नआइकन 32 आउँदै आउँदैन, पहिले 30 आउँछ अनि त्यसपछि 32 आउँछ। यसमा के गर्ने? 22 अनि उतापट्टिबाट उल्ट्याउँदा 25 हुन्छ, 22 नआइकन 25 आउँदैन भनेर याद गर्ने यसरी है। यसको अब नेपालले सार्कमा यहाँ भनेको त हाम्रो के त एन्सर त आइसक्यो। नेपालले सार्कमा भनेको 10 पोइन्ट कति 72% बेहोर्दो रहेछ। अब हेर्नुहोस् त, अब सेम बेहोर्ने भनेको अर्को ट्रिकबाट हेर्नुहोस् है कसरी याद गर्ने। अब ट्रिक भनेको ने ब श्री भनेर याद गर्ने क्या। ने ब श्री भनेको चाहिँ के हो त साथीहरू? एन हेर्नुहोस् त, ने भनेको ने ब श्री भनेको हेर्नु त है, यहाँ ने ब श्री भनेको यो नेपाल है, नेपाल हेर्नुहोस् है, नेपाल नेपाल हेर्नुहोस् है, नेपालपछि बङ्गलादेश, बङ्गलादेश है साथीहरू, बङ्गलादेश, त्यसपछि क्या त श्रीलङ्का है। श्रीलङ्का भनेको श्रीलङ्काले कति पर्सेन्ट भनेको 10.72% हो गर्दो रहेछ। यसले के त खर्च बेहोर्दो रहेछ एउटै है नेबश्री। अब अर्को ट्रेकमा हेर्नुहोस् त, ट्रेक टूमा के रहेछ साथीहरू भने भू अ है, भू भू ब अ भनौँ न, भू ब अ भनौँ है। भू ब अ भनेको हेर्नुहोस् त, अर्को यहाँ बङ्गलादेश आएपछि यो भुटान र अफगानिस्तान, भुटान र अफगानिस्तानले कति बेहोर्छन् त भन्दा 5-5% बेहोर्छन्। भुटान अफगानिस्तानले, भुटान र अफगानिस्तानले के त अफगानिस्तानले के त यति बेहोर्छन् है। भुवा भनेर याद गरौँ, यति बेहोर्दा रहेछन् 5%। अहिलेको हाम्रो एन्सर त सार्कमा नेपालको खर्च बेहोर्ने भनेपछि 10 पोइन्ट कति 72% भनेर याद गर्ने है साथीहरू। यसमा तपाईँ झुक्किनै भएन है। अगाडि बढौँ साथीहरू, ल अब अगाडि बढौँ है त। ल ल बुझ्नु भएको छ, यहाँ सानु भट्ट पाण्डेजीले पनि बुझ्नुभयो है। ल अगाडि बढौँ। अब हेर्नुहोस् त, नेपालले अघि नै भनिसकेँ मैले, अब नेपालमा कुन कुन सार्क शिखर सम्मेलनहरू सम्पन्न भएका थिए भनेको छ। अघि मैले भनिसकेँ त्यत्रो एउटा फिगरमा ट्रिक लाएर है, जस्तै बिआई बिआई हेर्नुहोस् त, बिआई भनेर भने नि त, बिआई बिआई आइसकेपछि के हो त एनपीमा जाने, एनपीबाट एमएसमा जाने, एमएस बाइक किनेपछि फेरि एमएस बाइकमा जाने, एमएसबाट एनपी जाने, एनपी भएपछि एसबीमा जाने, एसबी भएपछि एमएनमा जाने, एमएन गएपछि पाकिस्तानमा जाने। भनेपछि यो थर्डमा हेर्नु त 11मा है, 11 पछि 18मा है, 3 हेर्नु त 11 र 18 भनेको अप्सन एमै छ, 3 11 र 18 भनेको अप्सन एमा छ साथीहरू। 5को ए भन्नुभयो है। ल रिमाजीले 5को ए भन्नुभयो। यहाँ हेर्नुहोस् त 1 3 11 र 18 है। ल यसरी याद गर्ने। अब त्यसो भएपछि हामी 6 नम्बर क्वेसनमा अगाडि बढौँ है साथीहरू। ल अब 6 नम्बरमा मैले याद गराउने भनेको थिएँ तपाईँलाई तारा दिदी, हेर्नुहोस् त तारा दिदी आइके है 2700 के त साथीहरू 60 भनेर याद गराएको थिएँ है। थिम्पू, अनि त्यसपछि हाम्रो के त ढाका, त्यसपछि नयाँ दिल्ली, त्यसपछि इस्लामाबाद, के त कोलम्बो, त्यसपछि के त माले भनेर याद गराएको थिएँ है। त्यसो भए हेर्नुहोस् त अब नेपालदेखि काठमाडौँबाट सबैभन्दा कम दूरीमा भनेको राजधानी के हो त थिम्पू। थिम्पू भनेको अगाडि 400 भनौँ यहाँ है, 400 के त किलोमिटर भनेर याद गरौँ। यो ढाकाको अघि मैले लेखिसकेँ, नयाँ दिल्लीको 790 लेखिसकेँ, इस्लामाबादको 1380 लेखेँ, लास्टमा मालेको कति रहेछ त यो कोलम्बोको के त श्रीलङ्का कोलम्बो भनेको हेर्नुहोस् त, कोलम्बोको कति रहेछ साथीहरू? 2300, मैले अघि भनेको थिएँ 2380 भनेर भनेको थिएँ है। 2300 कति त यति भनेको थिएँ है साथीहरू। ल यति कुरो बुझ्यो कि बुझेन? 2300 हामीले कति भनेको थियो? 2320 भनेको थियो है। ल यति कुरो बुझ्नु भएको छ। 6 को ए भन्नुभयो। ल 6 को ए भन्ने साथीहरूको मिलेको छ है। ल अगाडि बढौँ। अब 7 नम्बरमा सार्कको सबैभन्दा ठुलो देश भनेर मैले अघि भनिसकेको थिएँ है। ल सार्कको हेर्नु त भारत, मालदिप्स, श्रीलङ्का र पाकिस्तान। सार्कको ठुलो देश यो भयो, ठुलो देश यो भयो। सानो देश कुन भयो त साथीहरू? मालदिप्स भयो सानो है, सानो देश मालदिप्स। अब सबैभन्दा पछि के त सार्कमा समेटिएको भनेको नेपाल र श्रीलङ्का सँगसँगै समेटिएको हो, त्यो पनि याद गर्नुपर्छ है। नेपाललाई प्रस्ताव गर्ने सार्कमा ल्याउनुपर्छ भनेर प्रस्ताव गर्ने राष्ट्र भनेको फेरि पाकिस्तान हो, त्यसरी याद गर्नुपर्छ है। यस्ता साथीहरू सानो सानो श्रीलङ्का र नेपाल सार्कमा सँगसँगै आएका थिए, अनि यो पाकिस्तान भनेको नेपाललाई पनि सार्कमा ल्याउनुपर्छ है भनेर याद गरेको थियो। यसले चिनलाई पनि समेट्न खोजेको थियो फेरि है, बुझ्नुभयो? ल यसरी बुझ्नु पऱ्यो। ल यहाँसम्म साथीहरू क्लियर हुनुहुन्छ होला है। ल यहाँसम्म क्लियर हुनुहुन्छ साथीहरू? ल 7 को ए भन्नुभयो, 7 को ए भन्ने साथीहरूको भारत भन्ने साथीहरूको मिलेको छ है साथीहरू। ल अगाडि बढौँ है त। त्यसो भए ल हेर्नुहोस् त सार्कको सूचना केन्द्र कहाँ रहेको छ भनेको छ है। अघि नै मैले भनिसकेँ सार्कको सूचना केन्द्र हाम्रो के त काठमाडौँको नेपाल, बङ्गलादेश, भारत, श्रीलङ्का भनेको छ। अघि मैले श्रीलङ्का पनि सबै भनिसकेँ। सार्कको सूचना केन्द्र भनेको काठमाडौँ है, नेपाल काठमाडौँमा छ, काठमाडौँमा छ। अब बङ्गलादेशमा के छ भनेर याद गर्ने। बङ्गलादेशमा के छ त? कृषि छ, बङ्गलादेशमा कृषि फल्छ है, बङ्गलादेशमा कृषि फल्छ। भारतमा अभिलेख राख्छौँ है, अभिलेख राख्छौँ, भारतमा अभिलेख राख्छौँ। त्यसपछि श्रीलङ्कामा के गर्छौँ? श्रीलङ्कामा गएर हामी के गर्छौँ त? सांस्कृतिक अभिलेख राखेको चाहिँ सांस्कृतिक चाहिएन है, सांस्कृतिक गर्छौँ, यतापट्टि सांस्कृतिक मनोरञ्जन लिन्छौँ तलपट्टि आएपछि है साथीहरू। यति कुरो बुझ्ने। यसको एन्सर, आधिकारिक एन्सर भनेको सार्कको सूचना केन्द्र भनेको काठमाडौँको नेपालमा रहेको छ है। आर्थिक केन्द्र पनि यहीँ छ, सार्कको मुख्यालय पनि यहीँ छ, त्यो कुरो बुझ्नु है साथीहरू। ल अगाडि बढौँ साथीहरू, 9 नम्बर प्रश्नमा अगाडि बढौँ। सार्क राष्ट्रमा जल परिवेष्टित राष्ट्रहरू कुन कुन हुन् भनेर सोधेको। जल परिवेष्टित राष्ट्रहरू यो पनि तपाईँलाई सोधिन सक्छ। जल परिवेष्टित राष्ट्रहरू भनेको श्रीलङ्का र मालदिप्स है साथीहरू। अप्सन एमा श्रीलङ्का र के त मालदिप्स भनेर याद गर्ने है साथीहरू। श्रीलङ्का र के त मालदिप्स भनेर याद गर्ने है। ल अब हामी 10औं नम्बर प्रश्नमा अगाडि बढ्छौँ है साथीहरू। ल अब हेर्नुहोस् त 10 नम्बर प्रश्नमा सार्कका अङ्गहरू कतिवटा रहेका छन् भन्छ का। अघि मैले भनिसकेँ सार्कका है, सार्कका अङ्गहरू 5वटा छन्, 5वटा, 6वटा, 7वटा, 8वटा भनेको छ। अब तपाईँले अघि मैले फर्मुला भनेको थिएँ सार्कका अङ्गहरू ट्रिक भनेर है, सार्कका अङ्गहरू ट्रिक भनेर भनेको थिएँ। अङ्गहरू के त राम, के त स्थायी, के त राम स्थायी, राम स्थायी प्रास भनेको थिएँ। राम कहाँ भयो त? स्थायी प्रासमा भयो है, प्रास, राम स्थायी प्रास भनेको थिएँ। अब हेर्नुहोस् त एउटा दुईटा वा मन्त्री परिषद भन्न बिर्सेछु है अघि मैले। हेर्नुहोस् है मन्त्री परिषद पनि भन्ने यहाँ राम भनेको छ नि त, यहाँ मन्त्री परिषद पनि हो। यो राम रा भनेको राष्ट्र प्रमुखको बैठक, यो म भनेको मन्त्री परिषद है, अघि भन्न बिर्सेछ। अब स्थायी भनेको याद एउटा दुईटा तिनवटा चारवटा पाँचवटा भनेको कतिवटा रहेछन् त? यसको आधिकारिक एन्सर 5वटा रहेछन् है साथीहरू। ल आजलाई हामीले के त एमसिक्यू प्याटर्नको प्रश्न हामीले 10वटा राखेको थियौँ। साथीहरूलाई हाम्रो है जिके को कन्टेन्ट र अरूको कन्टेन्ट कस्तो लागेको छ साथीहरूले प्रतिक्रिया दिनुहोला है त। ल हाम्रो क्लास कस्तो लागेको छ साथीहरूले प्रतिक्रिया दिनुहोला है त। ल हाम्रो फेसबुकको साथीहरू हेरिराख्नु भएको छ साथीहरूले प्रतिक्रिया दिनुहोला है त। 10 को ए है साथीहरू। ल बुझ्नु भएको छ साथीहरूले? भन्नुहोस् त साथीहरू बुझ्नु भएको छ कि छैन? सार्क राष्ट्रको जल परिवेष्टित देशहरू कुन कुन हो भन्नुभयो। ल जल परिवेष्टित देशहरू भनेको श्रीलङ्का र मालदिप्स है। श्रीलङ्का र के हो त? मालदिप्स है साथीहरू है। बुझ्नुभयो? श्रीलङ्का र के त मालदिप्स छन् है। यसको श्रीलङ्का र के त मालदिप्स है। ल बुझ्नुभयो? ल रश्मिजी जल परिवेष्टित राष्ट्र भनेको बुझ्नुभयो? ल हाम्रो श्रीलङ्का र मालदिप्स हुन्। तपाईँलाई सार्कबाट सोध्ने प्रश्न भनेको यहाँभन्दा माथि जाँदैन है साथीहरूलाई है। बुझ्नुभयो? ल टिएसी नि पढाउनु सर भन्नुभयो है। टिएसीलाई पनि बिस्तारै आउँछ, नआत्तिनुहोस् है साथीहरू। ल ल बुझ्नु भएको छ साथीहरूले। ल आज हामी धेरै उयो गर्दैनौँ साथीहरू। अब यसमा जोइन हुने साथीहरूले हाम्रो अमलदार पदमा भ्याकेन्सी एकदम धेरैमा खुलेको छ प्राविधिकको लागि, तपाईँले यसमा के त जोइन गर्नु होला। अब हाम्रो धेरै लाइभमा आउँदैनौँ है साथीहरू, भोलिबाट हामी लाइभमा आउँदैनौँ, त्यही भएर साथीहरू अब जोइन हुनुहोला है त। जोइन हुनुहोला भन्दै आजलाई के गरौँ त साथीहरू, आजलाई छुटौँ। गुड नाइट सम्पूर्ण साथीहरूलाई, नमस्कार है त। फर्म कहिलेसम्म भर्न मिल्छ भन्नुभयो। फर्म यसको आधिकारिक डिटेल आइसकेको छैन फर्मको है। फर्म भर्ने मिति त अब धेरै छैन है साथीहरू, 3 गते वैशाख 26 गतेसम्म छ क्या हो। 2083, 2083, 83, 83 एक महिना कति त 26 गतेसम्म यसको फर्म भर्ने म्याद छ। 26 त हाम्रो होइन, यसको समथिङ त्यस्तैमा छ जस्तो छ। तपाईँले के त कहाँ जानु पर्यो, सानो भर्याङमा गएर तपाईँले यसको सबै डिटेलमा हेर्नुपर्छ है साथीहरू। ल ल साथीहरू बुझ्नु भएको छ। ल आजलाई यति गरौँ। ल गुड नाइट सम्पूर्ण साथीहरूमा है, शुभरात्रि भन्दै छुट्यो है त। ल अनलाइनबाट पनि भर्न मिल्छ साथी है, तर हामीले त्यो फर्म फिलअप गर्न चाहिँ कहाँ जानुपर्छ त, उहाँ सानो भर्याङमा है, भर्ना छनौट कार्यालयमा जानुपर्छ है। ल।